नेपालमा फेरि जेनजीहरूले आन्दोलनको आह्वान गरेका छन्। जेनजीको एक समूहले पुनः आन्दोलनको आह्वान गरेको हो, तर यो आन्दोलन शान्तिपूर्ण रहने भनिएको छ। असोज 23 गते अर्थात् अक्टोबर 9मा फेरि जेनजी आन्दोलनको आह्वान गरिएको हो। जेनजी विद्रोहको नेतृत्वमाथि विभिन्न व्यक्ति र समूहले दावी गरिरहेका बेला फेरि आन्दोलन घोषणालाई लिएर आरोप प्रत्यारोप चलेको छ। केही पक्षले यसमा सहभागी नहुने प्रश्न पारिरहेका छन्। खासमा जेनजी अलायन्स लगायत व्यक्ति र समूहले असोज 23मा कुनै प्रदर्शन नरहेको भनिरहेका बेला जेनजी मुभमेन्ट नेपाल भन्ने संस्थाले अक्टोबर 9मा शान्तिपूर्ण आन्दोलन हुने भन्दै वक्तव्य जारी गरेको देखिन्छ। शुक्रबार बालुवाटार ठेगाना रहेको जेनजी मुभमेन्टको लेटर हेडमा जारी विज्ञप्तिमा अन्तरिम सरकारमाथि समेत प्रश्न उठाइएको छ। सरकार लाचार भएर सस्तो लोकप्रियतामा मात्रै अल्झिएको आरोप विज्ञप्तिमा लगाइएको छ। यस समूहले केही छानबिन, केही पक्राउ गरेर जनतालाई अल्मल्याउने कार्य अब नचल्ने भन्दै अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा मुलुकलाई लैजान आन्दोलन आह्वान गरिएको विज्ञप्तिमा उल्लेख छ। आन्दोलन र सङ्घर्ष शान्तिपूर्ण हुने भन्दै आवाज दबाउन खोजिए र बलिदानलाई तोडमोड गर्ने प्रयास भएमा प्रतिवाद गर्ने जनाएको छ। यता भदौ 23 गतिको आन्दोलन आह्वानकर्ता मध्येको एक जेनजेड मुभमेन्ट अलायन्सले अक्टोबर 9मा आयोजना हुने भनिएको विरोध प्रदर्शनमा कुनै संलग्नता नरहेको भनी आफ्नो संलग्नता नरहेको प्रश्न पारेको छ। पछिल्लो समय केही व्यक्ति र समूहले अक्टोबर 9मा जेनजी आन्दोलनको दोस्रो कार्यक्रम गर्ने भनेर सामाजिक सञ्जालमा प्रचार गरिरहेका बेला अलायन्सले त्यसमा असहमति जनाएको हो। यस अलायन्सले पनि वक्तव्य जारी गर्दै हिंसा, अराजकता र गैर लोकतान्त्रिक गतिविधिसँग जोडेर संस्थालाई बदनाम गर्ने प्रयास अस्वीकार्य रहेको भनेको छ। वक्तव्यमा आफ्ना समर्थक, शुभचिन्तक र सबै नेपालीलाई कुनै पनि भड्काउने गतिविधिमा सहभागी नहुन आह्वान समेत गरेको छ। अलायन्सले हिंसा, डर, त्रास र अराजकताले कहिले पनि समस्याको समाधान गर्ने बाटो नदेखाउने भन्दै नागरिकबीच अविश्वास फैलाउने र समाजमा भयको वातावरण सृजना गर्ने कार्यको निन्दा गर्ने समेत भनेको छ। गएको भदौ 23 र 24 गतेको आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले अहिले कार्यगतिलाई बढाउन नसकेको आरोप लागिरहेको छ भने छानबिन आयोगका संयोजकको विषयमा पनि प्रश्न उठाइएको छ। व्यक्ति मात्रै परिवर्तन गर्ने जेनजीको उद्देश्य नभई सिस्टमको परिवर्तन मुख्य रहेको भन्दै जेनजीका केही पक्ष सुरुवाती समयदेखि नै असन्तुष्ट देखिन्छ। यही अवस्थामा केही समूहले पुनः आन्दोलनको प्रयास गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।